हुन्छ, यहाँहरू सम्पूर्णलाई जय मसीह। आजको दिन फेरि पनि म तपाईँहरूको माझमा यो उत्पत्तिको पुस्तक अध्याय 16लाई सरसर्ती अध्ययन गरेर राख्ने कोसिस गर्नेछु। हुन्छ, सबैजनाको बिचमा म अध्ययन गर्नेछु। यसमा शीर्षकमा लेखेको छ इश्माएलको जन्म। आफ्नी पत्नी साराईबाट अब्राहमको केही सन्तान भएको थिएन, तर हागार नाउँ भएकी तिनकी एक मिस्री कमारी थिई। साराईले अब्राहमलाई भनिन्, हेर्नुहोस्, परमप्रभुले मेरो कोख बन्द गरिदिनु भएको छ, यसकारण मेरी कमारी कहाँ जानुहोस्, सायद त्यहाँबाट मेरो निम्ति सन्तान हुन सक्छ। अब्राहमले साराईको कुरा माने। अब्राहम कनानमा बसेका 10 वर्षपछि तिनकी पत्नी साराईले आफ्नो कमारी मिस्री हागारलाई आफ्ना पति अब्राहमलाई तिनकी स्वास्नी हुनलाई दिइन्। अनि तिनी हागार कहाँ गए र त्यो गर्भवती भइन्। जब त्यसले म गर्भवती भएछु भनी थाहा पाई, तब त्यसले आफ्नी मालिकनीलाई तुच्छ दृष्टिले हेर्न लागि। साराईले अब्राहमलाई भनिन्, म माथिको अन्याय त तपाईँकै शिरमाथि परोस्। मैले आफ्नी कमारी तपाईँकै काखमा दिएँ र त्यो गर्भवती हुने बित्तिकै मलाई तुच्छ दृष्टिले हेर्न लागि। परमप्रभुले तपाईँ र मेरा बीचमा इन्साफ गरिदिउन्। तर अब्राहमले साराईलाई भने, हेर, तिम्री कमारी तिम्रै हातमा छे, त्यसलाई जे गर्न मन लाग्छ त्यही गर। तब साराईले त्यससित कठोर व्यवहार गर्न लागिन् र त्यो तिनको सामुन्नेबाट भागेर गई। परमप्रभुका दूतले त्यसलाई उजाड स्थानमा सुतिरहेर शूरतिर जाने बाटोकै पानीको मूलनेर भेटाए र तिनले सोधे, ए साराईकी दासी हागार, कहाँबाट आइस र कता जाँदैछस्? त्यसले भनी, मेरी मालिकनी साराईको सामुन्नेबाट भाग्दैछु। परमप्रभुका दूतले त्यसलाई भने, तेरी मालिकनी कहाँ फर्केर जा र तिनकै अधीनमा बस। परमप्रभुका दूतले फेरि त्यसलाई भने, म तेरो वंशलाई यति औधी बढाउनेछु कि त्यो धेरै भएकोले गन्न सकिने छैन। परमप्रभुका दूतले त्यसलाई भने, तँ गर्भवती छेस् र तैँले एउटा छोरा जन्माउनेछेस्। तैँले त्यसको नाउँ इश्माएल राख्नु, किनभने परमप्रभुले तेरो दुःख हेर्नुभएको छ। मानिसहरूमा त्यो जङ्गली गधा जस्तै हुनेछ र त्यसको हात सबैको विरुद्धमा उठ्नेछ र सबैका हात त्यसको विरुद्धमा उठ्नेछ। आफ्ना सबै नातेदारहरूकै शत्रुतामा त्यो बसोबास गर्नेछ। हागारले आफूसित बात गर्नुहुने परमप्रभुलाई यस्तो नाउँ दिई, मलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, किनभने त्यसले भनी, मैले साँच्ची नै परमेश्वरलाई देखेकी छु र उहाँले मलाई पनि म जीवितै छु। यसकारण त्यस पँधेरोको नाउँ बेर लहै रोइ राख्यो। कादेश र बेनेरको बीचमा त्यो पर्छ। अनि हागारले अब्राहमको एउटा छोरो जन्माई। हागारले जन्माएको आफ्ना छोराको नाउँ अब्राहमले इश्माएल राखे। हागारले अब्राहमको निम्ति इश्माएल जन्माउँदा अब्राहम 86 वर्ष पुगेका थिए। हुन्छ, आमेन। आजको यो बाइबल खण्ड उत्पत्तिको पुस्तक अध्याय 16लाई सरसर्ती मैले अध्ययन गरिसकेको छु। यो मेरो विशेष प्र्याक्टिसको लागि र तपाईँहरू सबैजनाको लागि युट्युबमा पनि राखेको छु। हुन्छ, हस्, धन्यवाद आजको लागि। जय मसीह।